शिक्षक सेवा आयोगको तयारीमा हुनुहुन्छ भने एकछिन यो भिडियो हेरेर जानुहोला। खास गरी गणित सेक्सनबाट या सेक्सनबाट सोधेको एउटा प्रश्न छ यहाँ नाफा नोक्सानबाट। भन्छ एकजना व्यक्तिले कुनै सामान रु 500मा किनेर रु 400मा बेच्दा कति प्रतिशत नोक्सान हुन्छ भनेको छ। त्यहाँ अप्सन दिएको छ 20%, 10%, 30% वा 15%। अब यसको लागि तपाईँले चाहिँ हिसाब गर्नुपर्छ त्यहाँ, र इक्जाममा तपाईँले क्यालकुलेटर अलाउ हुँदैन। त्यसो यो हिसाबमा हेर्नुहुन्छ भने त्यसको क्रय मूल्य जुन छ, क्रय मूल्य चाहिँ त्यसले 500 दिएको छ र बेचेको चाहिँ मूल्य जुन छ 400 दिएको छ। यसको मतलब पक्कै पनि नोक्सान भइरहेको छ त्यहाँ। र नोक्सान भएको बेला हामीले पहिला नोक्सानको सूत्र निकालिदिन्छौँ, जसको क्रय मूल्य माइनस विक्रय मूल्य हुन्छ, अर्थात् 500 माइनस 400 हुन्छ। अब 500बाट 400 घटाउँदा पक्कै पनि 100 रुपियाँ, यो चाहिँ त्यसको नोक्सान भयो। नोक्सान प्रतिशत निकाल्दाखेरि हामीले के गर्ने भन्दाखेरि नोक्सान प्रतिशत भनेको त्यो माथि नोक्सान रकम राख्ने तर क्रय मूल्य राख्ने इन्टु 100% गरिदिने, जो कि चाहिँ माथि 100 नोक्सान हो, 500 त्यसको क्रय मूल्य हो, इन्टु 100% गर्दाखेरि यो 0 0 काटिदिने र त्यसपछि यसलाई काट्दाखेरि 20 हुन्छ, यसको चाहिँ 20% आउँछ। अब यो तरिकाले तपाईँ चाहिँ रफमा काटेर यसको उत्तर चाहिँ सही के हुन्छ त 20% हुन्छ। भिडियो मनपर्छ भने लाइक गर्नुहोला, साथीहरूसँग सेयर गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you very much.